नमस्कार, म पङ्गेन्द्रम। आज मैले राशि अनुसार हजुर हाम्रो मुख्य कमजोरीको बारेमा भन्न गइरहेको छु है, जुन कमजोरी सकभर छिटो सुधारेकै राम्रो हुनेछ है। मेष राशि हजुरहरू अरूको अन्डरमा बस्नै नखोज्ने अनि हरेक कुराको फल एकदमै छिटो चाहिने के, एकदमै चञ्चल स्वभाव, यो बानी चाहिँ आजैबाट त्याग्नु होला है मेष राशि। त्यस्तै वृष राशि हजुरहरू आफू एकपटक बोलेपछि बोले बोले के, आफू बोलेको कुरा फेर्नै नखोज्ने बानी अनि एकदमै धेरै प्रशंसा चाहिन्छ कि वृष राशिहरूलाई हैन, यो बानी पनि सुधारेकै राम्रो हुन्छ है त। त्यस्तै मिथुन राशि, मिथुन राशि जे छ आफूसँग जे छ नि त्यो कुरामा कहिल्यै खुसी हुन नसक्ने के, धेरै कुरा छ मिथुन राशिसँग तर आफूसँग जे छ त्यो कुरामा कहिल्यै खुसी हुन नसक्ने, एकदमै छिटो परिवर्तन खोज्ने के मिथुन राशिले, यो बानी पनि सुधार गर्नु होला है। त्यस्तै कर्कट राशि, कर्कट राशि बाहिर जाँदा चाहिँ एकदमै मिलनसार, सोझो, एकदमै सहनशील, तर घरभित्रको भने राजा, घरभित्र आफैले राज गर्न खोज्ने कर्कट राशि। कर्कट राशि यो बानी सुधार गर्नु होला है। त्यस्तै सिंह राशि अरूलाई एकदमै अधीनमा लिन खोज्ने के, अरूलाई अधीनमा लिन खोज्ने, हरेक ठाउँमा आफैले राज चलाउन खोज्ने। कर्कट राशिले घरभित्र मात्रै राज चलाउन खोज्छ, सिंह राशिका हुने व्यक्तिहरूले चाहिँ घर बाहिर पनि हरेक ठाउँमा आफैले राज चलाउन खोज्ने के। त्यस्तै कन्या राशि चाहिँ गरेको काममा सधैँ पछुतो, यो गरे पनि पछुतो, त्यो गरे पनि पछुतो, तर निर्णय लिन पनि झ्याप्पै सक्दै नसक्ने, यो गरम कि त्यो गरम, सधैँ दोधार। अनि मनमा एकदमै धेरै पिर लिने कन्या राशिले, सानो सानो कुरामा पनि ठुलो पिर, के हो के हो पिर कन्या राशिको।